कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन दोस्रो चरण नजिकै आइरहेको छ र दलका उम्मेद्वारहरू यति बेला प्रचार प्रसारमा र मतदातालाई आफ्नो पक्षमा पार्न लागि नै रहेका छन्। आजको यो श्रृंखलामा पनि हामी विशेष गरेर निर्वाचन र यससँग जोडिएका सन्दर्भहरूमा नै केन्द्रित रहन्छौं। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कंग्रेसका नेता, जो पूर्व मन्त्री पनि हुनुहुन्छ। उद्योग मन्त्रीका रूपमा उहाँले आफ्नो जिम्मेवारी सम्हाल्नु भएको थियो यसअघि र अहिले नेपाली कंग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता नवेन्द्र राज जोशी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
दौडधुपमै बढी होला यति बेला त।
दौडधुप निकै नै छ, घर दैलो कर्नर मिटिङहरू छ। आज सर्वप्रथम त म आदरणीय हाम्रा दर्शकहरूलाई हार्दिक सुप्रभात भन्दै आज यमरी पुनी हो, हाम्रो काठमाडौँको एउटा ठूलो जात्राका रूपमा हामी यसलाई मान्छौँ। राष्ट्रिय ज्यापो दिवस पनि हो। यसको उसमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। एको एको भिन्तुना। र यो अहिले निर्वाचनका क्रममा मैले पुग्न नसकेका घरमा तपाईँले आज मलाई बोलाइदिनु भयो। घरका सबै आदरणीय मेरा परिवारका सदस्य भन्छु म, मेरा मतदाताहरूलाई, आदरणीय मतदाताहरूलाई सबैलाई सकेसम्म पुग्ने प्रयास गरेको छु। मैले निर्वाचनलाई एउटा आफ्ना परिवार अर्थात् आफ्ना आदरणीय मतदाताहरूसँग भेटघाट गर्ने र आफ्ना कुराहरू राख्ने, संवाद गर्ने एउटा सशक्त माध्यम हो भन्ने पनि मैले लिएको छु।
सुन्ने माध्यम पनि होला,
सुन्ने माध्यम पनि हो। यो निर्वाचनका बेलामा मतदाताहरूबाट ए के छ, तैँले यो गर्न सकिनस्, यो गरिस्, कति अप्रिसिएसन पनि छ। जस्तो म मन्त्री भएका बेलाको कुरा गर्दाखेरि धेरै मतदाताहरूको अप्रिसिएसन पनि छ, तर कहीँ पानी आएको छैन, त्यसका बारे पनि गुनासो पनि छ। त्यसले एउटा अत्यन्तै यो लोकतन्त्रमा जनता शक्तिशाली हुन्छ भन्ने कुराको यो उदाहरण, यो आवधिक निर्वाचन पनि एउटा अत्यन्तै महत्त्वपूर्ण श्रृङ्खला हो, लोकतन्त्रको चाहिँ एउटा अभ्यास हो। त्यसमा मैले आदरणीय मतदातासँग भेट्न नसकेको, पुग्न नसकेका ठाउँमा तपाईँकै यो टेलिभिजन मार्फत मैले चाहिँ हार्दिक नमस्कार अभिवादन गरेँ। र म निर्वाचनपछि, निर्वाचनका बेला पुग्न सकेका ठाउँमा निर्वाचनको परिणामपछि चाहिँ म पुग्नेछु र फेरि संवादको निरन्तरता मैले गर्नेछु,
जुनसुकै परिणाम आए पनि पुग्नुहुन्छ।
जुनसुकै परिणाम आए पनि। म मतदाताहरूलाई, जनतालाई मैले भनेको छु, तपाईँहरू भगवान हो भनेर। कुनै चिजलाई पनि परिवर्तन गर्न सक्ने त्यो भगवानको शक्ति हो भन्ने मलाई लाग्छ। त्यो शक्ति, त्यो ताकत चाहिँ जनतासँग छ। त्यही हो लोकतन्त्रमा जनता शक्तिशाली भनेको त्यही हो। त्यसकारण म जनताको विवेकमा पूर्णतया विश्वस्त भएको व्यक्ति र सुरुवातदेखि नै जनप्रतिनिधि सेवकका रूपमा आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ जनप्रतिनिधिले भनेर भनिरहेको हुनाले
यसअघि पनि काठमाडौँका जनताले यहाँलाई निर्वाचित गरिसकेका छन् होइन? अब यसपटक किन दोहोर्याउने? अहिले क्षेत्र नम्बर 8 हजुरको
मूलत हेर्नुहोस्, अहिले दोहोर्याउने त कामको परिणामबाट हो। मैले दोस्रो संविधान सभा निर्वाचनमा भनेको थिएँ, म संविधान लिएर आउँछु, हामी संविधान लिएर आउँछौँ, तर नेपाली कङ्ग्रेस ठूलो पार्टी हुनुपर्छ है भनेर भनेको थिएँ। किनभने अरू पार्टी ठूलो हुँदाखेरि पहिलो संविधान सभा निर्वाचनमा संविधान आउन सकेन। मैले पहिलो संविधान सभामा पनि मलाई आदरणीय मतदाताहरूबाट निर्वाचित गर्नुभयो र मैले आफ्नो भूमिका पहिलो संविधान सभामा पनि मलाई लाग्छ कि एउटा काठमाडौँको बलियो प्रतिनिधित्व गर्ने मैले गर्ने अवसर पाएँ भन्ने मलाई लाग्छ। मैले संसदको अथवा संसदीय काम कारबाहीको बेलामा पनि र संविधान सभामा पनि दुइटैको भूमिका निभाउनु पर्ने थियो। त्यसमा एउटा राम्रो भूमिका निभाउने अवसर मैले पाएँ र दोस्रो निर्वाचनमा पनि त्यसकारण मैले पहिलाभन्दा बढी मतले पनि विजयी मैले प्राप्त गरेँ र आदरणीय मतदाताहरूलाई मैले भनेको थिएँ, हामी यो निर्वाचनमा जित्यौँ र पहिलो पार्टी भयौँ भने हामी चाहिँ संविधान लिएर आउँछौँ भनेर। र एउटा सबैलाई समन्वय गरेर संविधान लिएर आउने काम भयो। संविधान लिएर आएर मात्र त पुग्दैन, संविधानको कार्यान्वयन गर्नु पर्यो। संविधानको कार्यान्वयनकै क्रममा स्थानीय निर्वाचन सम्पन्न गर्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा। अहिले प्रदेश चाहिँ उसको पहिलो चरणको भइसकेको छ। त्यसैले एउटा त यो संविधानको कार्यान्वयनको लागि पनि नेपाली काङ्ग्रेसलाई जिताउन आवश्यक छ। कार्यान्वयन भइरहेको छ र यो संविधानकै विषयमा फेरि विवाद जन्माउने काम चाहिँ विशेष गरेर वाम गठबन्धनबाट सुरु भएको छ। उहाँहरू अर्कै वाद ल्याउने। अब हामीले सबैले सर्वसहमतिबाट नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैबाट एउटा संविधान आयो। हामी सबैले सिग्नेचर प्रत्येक बुँदामा सबै संविधान सभाका सदस्यले हामीले हस्ताक्षर गरेका छौँ। त्यस्तोबाट संविधान आएको संविधानलाई फेरि अर्को वाद लिएर आउने, अर्को व्यवस्था परिवर्तन गर्ने कुरा गरेर राजनीतिक स्थायित्वमाथि नै अहिले वाम गठबन्धनले विशेष गरेर जुन प्रश्न चिन्ह उभाइरहेको छन्, त्यसमा हाम्रो आग्रह के हो भन्दाखेरि कमसेकम 10 वर्षलाई हामीले समृद्धि दिन्छौँ नेपाली जनतालाई, नेपाली जनतालाई समुन्नति दिन्छौँ भन्ने बाचा बन्धन गरेका छौँ हामीले। अहिले संविधानको यत्रो ठुलो अमन चैन शान्ति कायम गरोस् र विकास होस् भन्ने जनताको लोकतान्त्रिक अधिकार त स्थापित भयो, तर त्यो लोकतान्त्रिक अधिकार स्थापित अधिकारलाई स्थायित्व दिनको लागि जनताको दैनिक जीवनमा उसले अनुभूत हुन पाउने गरिकन परिवर्तन, सकारात्मक परिवर्तन गर्नुपर्छ, नम्बर 1। नम्बर 2, भौतिक जुन संरचनाहरू छन् त्यसको विकास हामीले गर्नुपर्छ। नम्बर 3, देशमा कल कारखाना उद्योग व्यवसायहरू खोलेर यहीँभित्र रोजगार दिने। मैले मन्त्री हुँदाखेरि 10 वर्षको एउटा कार्यक्रम गरेको थिएँ। मैले 28 खरब रुपियाँ दाम यदि वैदेशिक लगानी भित्राउन सक्यौँ भने 10 वर्षभित्र 14 लाख हामी रोजगारी सिर्जना गर्न सक्छौँ। प्रत्यक्ष अप्रत्यक्ष रोजगारी सिर्जना हुन्छ। त्यसले गर्दाखेरि कोही पनि युवाहरूले बाहिर गएर काम गर्ने पनि बाध्यताबाट चाहिँ मुक्ति हुनुपर्छ। हेर्नुहोस्, र हाम्रै देशमा हामीले इन्कम गर्न थाल्यौँ, आम्दानी गर्न थाल्यौँ, हाम्रो आर्थिक समुन्नति भयो भने हाम्रै देशमा राम्रा युनिभर्सिटीहरू आउँछन्। तपाईँले विदेश गएर पढ्ने हाम्रो कतिपय अहिले त एक्ला एक्लै भइसक्यो बुवा। अहिले मेरै निर्वाचनमा पनि म जाँदाखेरि अस्ट्रेलिया जान लाग्छु बाबु, तिमीलाई भोट खसाल्न थिएँ, छोराहरूले अब यही बेला सिजन पनि भनेको छ, भेट्न नै भन्ने भनेपछि के भने आफ्ना परिवारसँग बस्ने अवसरबाट हामी वञ्चित हुन थालेका छौँ। सुरुवात भएको छ रोजगारीका लागि, पढ्नका लागि। त्यो सबै व्यवस्था हामी आफ्नो देशभित्र गर्छौँ। यो देश चाहिँ एकदम पोटेन्सियल कन्ट्री हो, सम्भावनायुक्त देश हो।
जस्तो यहाँ उद्योग मन्त्री भएको बेलामा लगानी सम्मेलन भयो, त्यसबाट अर्बौं पैसा त उठ्यो होइन, तर त्यो भोलि कार्यान्वयन कसरी हुने हो, त्यो लगानी कहाँ हुने हो भन्ने हामी कहाँ अलिकति यो अप्ठ्यारो त छ नि होइन, यो व्यवस्थित भएको छ।
मलाई के लाग्छ भने 14 अरब डलर अथवा 14 खरब रुपियाँको चाहिँ कमिटमेन्ट आयो। त्यो भनेको निकै ठुलो हो। र 25 वर्षपछि जुन इन्भेस्टमेन्ट समिट भयो, नेपाल लगानी सम्मेलन, त्यो लगानी सम्मेलनको सबभन्दा ठुलो पक्ष के हो भने, त्यस एउटा चाहिँ राम्रो पक्ष के भयो भन्दाखेरि सबै संसारभरिका सबै बिजनेसम्यानहरू आए र उहाँहरूको भनाइ के भन्दाखेरि तपाईँहरूको खै त पोलिटिकल स्टेबिलिटी खै भनेर भने मसँग कुरा भयो। त्यहाँ दुईटा पक्ष भयो। एउटा त प्रधानमन्त्रीज्यू, नेपाली कङ्ग्रेसका अध्यक्षज्यू, एमालेका अध्यक्षज्यू सबैजना आउनुभयो र अब हाम्रो चाहिँ फोकस चाहिँ इकोनोमिक फोकस है, अब इकोनोमीमा फोकस गर्छौँ भन्नुभयो र त्यो मलाई धेरै ठुलो सकारात्मक भयो। त्यसले गर्दा अर्को के हो भन्दाखेरि जुन किसिमले मैले उद्योग व्यवसायलाई आवश्यक पर्ने सबै कानुनहरू लगभग फिटा बाहेक, फिटा भनेको foreign investment and technology transfer act हो, त्यो बाहेक सबै लगभग लिएर आएँ। र मैले उहाँलाई के भन्दाखेरि ओके, पोलिसी स्टेबिलिटी त हामीसँग छ नि त, नीतिको स्थायित्व भइसकेपछि राजनीतिक स्थायित्व पनि हामीले अहिले संविधान लिएर आएका छौँ, हामी लिएर आउँछौँ भन्ने कुराहरू उहाँलाई कन्भिन्स गरेर 14 खरब म आफूमा एउटा आत्मबल के बढेको छ भने त्यो सम्मेलनबाट मैले जम्मा 5 महिनाको समयमा सम्मेलन गरेँ। मलाई सम्मेलन गर्दा भन्थे होइन नवीनजी यो त हावामा हुँदैन, 2 वर्ष टाइम लाग्छ भन्थे। मैले सम्पन्न गर्दाखेरि 14 खरबको कमिटमेन्टमा धेरै ठुलो कमिटमेन्ट हो भन्ने मलाई लाग्छ र त्यसकोमा त्यो उहाँले फलो पनि गरिराख्नु भएको छ। र 3टा समिति बनाएको थियौँ, एउटा मेरै अध्यक्षतामा भने मन्त्रीको अध्यक्षतामा, त्यस्तै अर्को दुईटा चाहिँ हाम्रो सचिवजीको र त्यसपछि आएर लगानी बोर्डको अध्यक्षतामा, यसरी 3टा कमिटी र प्लानिङ कमिसनको पनि राखेर हामीले चाहिँ के भन्छ त्यसलाई प्रोसेसमा लान गऱ्यौँ भने हेर्नुहोस् नेपालमा त्यो सम्भावना छ। म त एकदमै प्रतिबद्ध लगानी भित्रिन्छ, हामीले प्रोसेस बताइदिनु पर्यो।
त्यो प्रतिबद्धता गरेको रकम आउँछ नेपालमा, लगानी भित्रिन्छ त्यो।
उनीहरू आतुर छन्, हेर्नुहोस् नेपाललाई माया पनि गर्छन् लगानी गर्नका लागि। मैले जापानिजले मलाई भन्थ्यो मैले खालि पैसा कमाउनु नेपाल आउने होइन, म नेपाल आउने बहाना पनि मलाई चाहिन्छ, म चाहिँ लगानी गर्छु। उसले सायद 1 खरब 2 खरब कतिको लगानीको प्रस्ताव गरेको छ। उसले भन्थ्यो मलाई म आउन चाहन्छु, बहाना। त्यसैले नेपाललाई माया गर्नेहरू छन्। त्यसैले नेपालको समृद्धि सम्भव छ। र हेर्नुहोस् अहिले नेपालमा अर्को ठुलो हाम्रो शक्ति के हो भन्दाखेरि युवा शक्ति अहिलेसम्म बढी जनसङ्ख्या युवाकै छ। र प्रत्येक विकसित देशको चाहिँ हिस्ट्री हेर्ने हो भने त्यो देशमा युवाहरूको जनसङ्ख्या बढी भएको होला, त्यसको सम्भावना बढ्छ। जस्तो अहिले इन्डिया भन्नुहोस् या चाइना भन्नुहोस्, अहिले जुन किसिमले चाहिँ अगाडि आएका छन् उहाँहरूको एउटा त्यो दुइटै देशको शक्तिको। हाम्रो पनि अहिले के छ भने यो युवा पुस्ता बुढा नहुँदै हामीले चाहिँ विकास गर्नुपर्छ, यो समृद्धि हासिल गर्नुपर्छ र त्यसका लागि योजना पनि छ। मैले जस्तो पहिलो वर्ष 3 खरब रुपियाँ दामको कमिटमेन्ट लिएर आउने, त्यसमा 50 अरब चाहिँ रियल इन्भेस्ट गर्ने, दोस्रो वर्षमा 2 खरब 50 अरब चाहिँ इन्भेस्ट गर्ने। यसरी हामीले इन्भेस्टको, किनभने एकैचोटि आउँदैन पैसा, हेर्नुहोस् है, रियल इन्भेस्टमेन्ट हुँदैन, कमिटमेन्ट आउँछ पहिला।
जस्तो 3 खरबको कम्पनी आयो, अहिले उसले इन्फ्रास्ट्रक्चर बनाउला, अहिले 6 महिनाको लागि 50 लाख मात्र खर्च गर्ला, 6 महिनापछि सामान किनेर लिएर आउला, अर्को 2 अरब खर्च होला। यसरी मैले विथ क्यालकुलेसन मैले चाहिँ यो देशको समृद्धि सम्भव छ भन्ने कुराहरू मैले राखेको र मैले भने यो हाम्रो देशमा चाहिँ 10 वर्षभित्र मेरो चाहिँ निश्चित रूपमा मैले कार्यक्रम त्यसको योजनासहित आवश्यक के थियो भन्दाखेरि ऐन कानुन नियमको, जस्तो यहाँ तपाईँले एक्जिट पोलिसी नै थिएन हामी, मैले चाहिँ एक्जिट पोलिसी ल्याएँ। यहाँ युवाहरू 2 लाख युवाहरूको टाउकोमा चाहिँ 20 लाख 25 लाख रुपियाँ चाहिँ सरकारको पैसा बाँकी थियो, काम केही पनि सुरु गरेका थिएनन् तर सरकारको खातामा चाहिँ जोडिन्थ्यो। मैले भने होइन, अब चाहिँ यो केही पनि काम भएकै छैन, गरेकै छैन कम्पनीले भने त्यो कम्पनी बन्द गर्न पाइन्छ है, तपाईँहरू रकम हुनु, त्यसमा 0.5% चाहिँ उहाँहरूको पेड अफ क्यापिटलको पैसा राख्ने।
जस्तो हामी कहाँ नीति त राम्रै आउँछन्, ऐन कानुन पनि बन्छन्, राम्रा प्रावधानहरू पनि आउँछन्, काहीँ कतै अप्ठ्यारो भयो भने त्यसलाई संशोधन गरेर ल्याइन्छ पनि। जस्तो यहाँले पनि यहाँको पालामा त्यो काम गर्नुभयो। यो कागजमा काम गर्न त सजिलो छ नि होइन, तर एउटा देखिने गरी परिणाम अथवा दीर्घकालीन रणनीति अनुसार हामी कहाँ काम हुन सकेको छ?
मलाई के लाग्छ भने 20 वर्षका लागि मैले भने फरेन इन्भेस्टमेन्ट ट्रान्सफर एक्ट फिटाको क्याबिनेटबाट पाससम्म भयो, अब संसदमा जाँदैछ, त्यो सायद सिग्नेचर भइसक्यो संसद जाने। अरू सबै 20 वर्षलाई मलाई लाग्छ उद्योग व्यवसायलाई चाहिने हामीले कानुन ल्याएका छौँ। यसमा निजी क्षेत्रलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। निजी क्षेत्रको साह्रै महत्त्वपूर्ण योगदान छ यसमा, सबै माननीयज्यूहरूको ठूलो योगदान छ। आज धेरै वर्ष थिएन हेर्नुहोस्, हाम्रो औद्योगिक व्यवसाय ऐनदेखि लिएर तपाईँले एक्जिट पोलिसी यो कम्पनी ऐनसम्म सबै ऐन कानुनहरू हामीले जुन पारित गरेका छौँ, लगभग तपाईँले नीति त्यसपछि आएर चाहिँ हाम्रो चाहिँ नियमावली परिवर्तन गर्नुपर्ने होइन, तपाईँले सेजकै भन्नुहोस्, स्पेसल इकोनोमिक जोन चाहिँ को पास भएको छ, त्यसलाई इम्प्लिमेन्ट। अब तपाईँलाई इन्फ्रास्ट्रक्चर जुन ऐन आवश्यक थियो, तपाईँलाई लगानी गर्नका लागि जुन निश्चिन्ता दिनुपर्ने हो त्यो निश्चिन्ता दिएका छौँ। निश्चिन्ता भइसकेपछि लगानी आउँछ, त्यसबाट चाहिँ अगाडि बढ्छ भन्ने हाम्रो विश्वास हो। त्यसैले समस्या के हो भन्दाखेरि जस्तो मैले आफूले भने नि, मैले सम्मान्य प्रधानमन्त्रीलाई पनि 4 महिना अगाडि गएर 4-5 महिना अगाडि नै गएर भने यस्तो यस्तो छ, यसलाई अगाडि बढाइदिनुहोस्, प्रोसेसलाई अगाडि बढाइदिनुहोस्। उनीहरू के भनिरहेका छन् भने प्रोसेसलाई अगाडि बढाउने। म मन्त्री नभइसकेपछि पनि कतिले मलाई फोन गरेर भने, मैले भेटेँ पनि उहाँहरूलाई र भने तपाईँ लगानी गर्नुहोस् नेपालमा, त्यो वातावरण छ नेपालमा, नेपाललाई समृद्ध बनाउनलाई वैदेशिक लगानी पनि भित्राउनुपर्छ, या हाम्रै देशका लगानीकर्तालाई पनि हामीले उत्साहित प्रोत्साहित गर्नुपर्छ भन्ने मेरो ठहर छ। त्यो भयो भने हामी अगाडि बढ्छौँ।
त्यही त नीतिगत रूपमा या कागजमा राम्रो काम त भयो अवश्य पनि, यहाँको पालामा अलिकति चर्चा पनि भएको थियो त्यति बेला। तर अब हाम्रा उद्योगहरू चम्किने, धेरैले रोजगारी पाउने त्यस्तो व्यवस्था चाहिँ कहिले आउला?
मलाई लाग्छ सुरुवात भएको छ, त्यो सुरुवात मैले गरेको छु। हेर्नुहोस्, उदयपुर सिमेन्ट कारखाना 40 करोड घाटामा थियो, नाफामा आयो नि त। मैले युवाहरूलाई भनेको छु, मलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्। म विचारमा स्पष्ट विचार राख्छु, विचारमा स्पष्टता, राजनीतिमा इमान्दारिता। राजनीति गर्नेले इमान्दार हुनुपर्छ। मैले अहिले मेरो मतदातालाई भनेको छु, मैले मेरा बारे चिन्तन गर्ने होइन, मैले देशका बारे, नेपाली नागरिकका बारे, मेरा क्षेत्रका मतदाताका बारे चिन्तन गर्छु। मेरो चिन्ता तपाईँहरूले लिइदिनुहोस्, मेरो चिन्ता तपाईँहरूले लिइदिनु भने म चिन्तन गर्न सक्छु त्यसका लागि। मैले आफ्नै बारेमा पोलिटिकल कुनै पनि राजनीतिक व्यक्तिले आफ्नै बारेमा चिन्तन गर्न थाल्यो भने, आफ्नै बारेमा चिन्ता हुन थाल्यो भने देशलाई अगाडि बढाउन सक्दैन। त्यसैले मेरो चाहिँ मलाई लाग्छ एउटा प्रमाणित छ। हेर्नुहोस्, उद्योग मन्त्रालय कसैको आकर्षणको मन्त्रालय थिएन, कर्मचारीहरू आउन चाहँदैन थिए। आखिर म आइसकेपछि त जो इमान्दार राम्रा मान्छे थिए, होइन सरसँग बसेर काम गर्नु मन लाग्यो सर भनेर आउनु, मैले केही साथीहरू लिएर आएँ पनि, मैले कसैलाई निकाल्दा पनि निकालिनँ, कसैलाई केही एउटा गरिनँ। मलाई लाग्छ उद्योग मन्त्रालयमा सुशासनमा 9 महिनासम्म 9 महिना सुशासन रूपमै चाहिँ मैले लगेको छु। कहीँ कतै कसैको त्यस्तो कम्प्लेन पनि सुनेन, मैले सकेसम्म प्रयास। त्यसैले राजनीति गर्ने मान्छेमा त्यो इमान्दारिता भयो, त्यो समर्पण भयो भने मलाई लाग्छ। मैले कार्यक्रम 3 महिनाको कार्यक्रम बनाएँ। पहिला त पत्रकार साथीले मलाई भन्नुभयो यो चाहिँ सबैले बनाउँछन् भन्नुभयो, तर मैले इम्प्लिमेन्ट गरेर देखाएँ। लगभग 80-82% मलाई लाग्छ पर्सेन्टकै हिसाब पनि मैले उहाँलाई देखाएको थिएँ, मैले इम्प्लिमेन्ट गरेँ। किन त्यो सकिँदो रहेछ, कार्यान्वयन गर्न सकिन्छ, तर त्यसको लागि समर्पण चाहिन्छ, त्यसलाई सहयोग समर्थन चाहिन्छ। मेरा मतदाता भन्नुहोस्, नागरिकहरूबाट भन्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट जुन सहयोग मैले प्राप्त गरेँ त्यसबाट त्यो सम्भव भएको हो। र म चाहिँ त्यसमा एउटा कन्फिडेन्स छ, म यो देशको समृद्धिमा चाहिँ खाका तयार जुन पारेको छु त्यसमा म नेतृत्व गर्न सक्छु, त्यसलाई चाहिँ म पूर्णता दिन सक्छु भन्ने विश्वास चाहिँ ममा छ।
यहाँले जुन खाका तयार पार्नुभयो नि, जुन अब लगानी सम्मेलनबाट लगानीको प्रतिबद्धता आयो, ऐन कानुन नीति नियमहरूमा केही परिमार्जनहरू भए, त्यस्तै अब सिमेन्ट कारखानाहरूको नाफाको कुरा यहाँले गर्नुभयो, औषधि लिमिटेडका कुराहरू छन्, यो अगाडि बढ्छन् निरन्तर रूपमा, व्यवस्थित ढंगले दीर्घकालीन ढंगले अगाडि बढ्छन्,
बढ्नुपर्छ, बढाउनुपर्छ। र हामीले यदि विकासको प्रतिफल पाउने हो भने हामीका उद्योग व्यवसाय नै हो जसलाई हामीले फोकस गरेर अगाडि बढ्नुपर्छ। त्यसमा बढ्न नसक्ने केही आधारै छैन, बढ्न सक्छ। मैले नेपाल औषधि लिमिटेड खोल्दा पनि म भन्नु तपाईँलाई, म निजी क्षेत्रलाई एकदमै एडभोकेट हुने क्षेत्र हो, यसलाई उत्साहित बनाउनै पर्छ, निजी क्षेत्रलाई अगाडि आउनु दिनै पर्छ। तपाईँले आज निजी क्षेत्र अगाडि आएका क्षेत्रहरूमा, तर दुईटा कुरामा चाहिँ मैले नेपाल औषधि लिमिटेड खोल्दाखेरि भने, धेरै पत्रकारको प्रश्न पनि थियो, दुईटा कुरामा शिक्षा र स्वास्थ्यमा चाहिँ गरिबको छोराले पाउने र धनीको छोराले पाउने गुणस्तरको शिक्षामा धेरै भिन्नता हुनु हुँदैन। त्यसैले एउटा कुरा शिक्षामा सबैलाई समान गुणस्तर बढाउने शिक्षा हामीले दिनुपर्छ। त्यस्तै स्वास्थ्य सेवामा के छ भने यो सबैको राइट्स हो, सरकारले जिम्मेवारी लिनुपर्ने कुरा हो लाग्छ। दुईटा कुरामा धनीलाई हामीले आफ्नो एकदम ठुल्ठुला हस्पिटल यहाँ खोलुन्, ठुल्ठुला युनिभर्सिटी खोलुन्, त्यसतर्फ हामीले उत्साहित गर्नुपर्छ। त त्यो सँगसँगै राज्यबाट त्यस्ता स्कुल, त्यस्ता युनिभर्सिटी जहाँ गुणस्तरीय शिक्षा पाइयोस्, जहाँ कि अफोर्ड गर्न सक्नेले, पैसा चाहिँ भनौँ सम्पन्न नभएकाहरूले पनि गएर पढ्न सक्ने स्थिति, गुणस्तरीय शिक्षा दिने र त्यस्तै स्वास्थ्य सेवा पनि। र मैले अहिले भनेको छु 14 वर्षभन्दा मुनिका र 60 वर्षभन्दा माथिका नागरिकहरूलाई राज्यले जिम्मा लिनुपर्छ। यद्यपि हामी इन्सुरेन्सको कुरा गरिरहेका छौँ, सबैको बिमाको चाहिँ निश्चिन्तताको कुरा गरेका छौँ, स्वास्थ्य र शिक्षा चाहिँ यो चाहिँ त्यसैले मैले प्रजातान्त्रिक समाजवादी भनेर डिफाइन पनि गरेको छु। पोलिटिकल इकोनोमिक थटमा लिबरलिजमलाई स्वीकार्दै यो दुईटा कुरा जसको राज्यमा पहुँचै नभएको जो जोखिममा छन् उनीहरूलाई हामीले केही गर्नुपर्छ, यो हाम्रो नीति पनि हो भन्ने मलाई लाग्छ।
सामान्यतः यसअघिका घटनाक्रमहरू हेर्दाखेरि कस्तो देखिन्छ भने एकजना मन्त्री जो एउटा कुनै मन्त्रालय सम्हालेर अलिकति राम्रो काम गरेको हुन्छ या अलिकति चर्चा कमाएको हुन्छ, त्यस पश्चात उसले अलिकति शक्तिशाली मन्त्रालयमा आँखा लगाएको हुन्छ। अब यहाँले फेरि पनि जनताबाट चुनिएर मन्त्री समेत बन्ने अवसर प्राप्त गर्नुभयो भने उद्योग मन्त्रालयलाई निरन्तरता दिनुहुन्छ यो बाँकी काम पूरा गर्न, कि अन्य शक्तिशाली मन्त्रालयतिरै नजर जाने हो?
यो कुरा ममा मात्र निर्भर गर्दैन, होइन, यो कुरा ममा मात्र निर्भर गर्दैन। तर मलाई के लाग्छ भने जुन कुरामा अनुभव छ, जस्तो म उपमेयर थिएँ काठमाडौँ महानगरपालिकाको, मेरो पहिला चाहना चाहिँ के मन्त्रालय भन्दाखेरि स्थानीय विकास मन्त्रालय थियो, किन मैले स्थानीय रूपमा जनतासँग घुलमिल गरेर काम गर्ने एउटा मन्त्रालय खोजेको थिएँ। तर मलाई जुनसुकै जिम्मेवारी दिए पनि र मेरो अब अवश्य नै के भन्दाखेरि यो मन्त्रालयबाट, जुन मन्त्रालयबाट मैले अर्थ मन्त्रालय भन्नुहोस् या उद्योग मन्त्रालय भन्नुहोस्, यो मन्त्रालयबाट समृद्धि नेपाललाई जुन मन्त्रालयबाट दिन सकिन्छ त्यसतर्फ मेरो ध्यान नै आकर्षित हुनेछ। म तपाईँलाई यो अहिले हाम्रो उसमा यो संस्कृतिका बारे अलिकति तपाईँसँग मैले कुरा राख्न चाहन्छु।
अवश्य, हामीसँग समय छोटो छ, थोरै छोटो राखिदिनु।
काठमाडौँ आज काठमाडौँको ज्यापू दिवस, राष्ट्रिय ज्यापू दिवसको पनि मनाइन्छन्। मैले अघि नै हार्दिक शुभकामना सबैलाई दिइसकेको छु, यमरी पुनि पनि हो, एको एको भिन्तना पनि भनिसकेको छु। त्यो सँगसँगै के हो भन्दाखेरि तिनवटा विशेषता काठमाडौँको छ। हेर्नुहोस्, नम्बर 1, यो बुद्धिज्म र हिन्दुइज्मको एउटा सामञ्जस्यता दुईटा धर्मको बीचमा काठमाडौँमा पाइन्छ। कुमारी देवता बुद्धिस्टको छोरी हुन्छन्, शाक्य परिवारबाट आउँछन्, तर कुमारी देवता भइसकेपछि बुद्धिस्ट हिन्दू सबैको आराध्य देवताको रूपमा हामी मान्छौँ। त्यस्तै दोस्रो कुरा के भने बाजागाजा जुन काठमाडौँको छ, ज्यापु बाजा भन्नुहोस् या साई बाजा अथवा चाहिँ तपाईँले उदासहरूको बाजा, सबै बाजागाजा जो काठमाडौँमा छन्, यी बाजागाजाको विशेषता के भने सयौं वर्ष अगाडि त्यसको व्यवस्थापनको चाहिँ खाका कोरियो, त्यो व्यवस्थापन अहिलेसम्म चलेको छ। त्यो बेलाको पुस्ता चाहिँ असाध्यै ठुलो म्यानेजमेन्ट चाहिँ धनी रहेछन्, बुद्धिका धनी रहेछन् भन्ने कुरा हो। तेस्रो कुरा के भने हामी सम्पदा र हाम्रो संस्कृति चाहिँ हाम्रो जीवनको अभिन्न अङ्ग भएको छ। त्यसैले मेरो चाहिँ उसमा के छ भने यो संस्कृति सम्पदालाई म काठमाडौँको सबै सम्पदालाई 4 वर्षभित्र चाहिँ पूर्णता दिन्छु भनेको छु। मैले काष्ठमण्डप बनाउनुको लागि निकै प्रयास पनि गरेको, महानगरपालिका र त्यसपछि अर्को एउटा समुदाय त्यहाँ बसेर चाहिँ हामी यो लोकल बसेर गर्ने भनेर भन्यौँ। अहिले यो बिचमा चाहिँ त्यसको काम स्थगित भएको छ। म काठमाडौँका जनतालाई आश्वस्त बनाउँछु, नेपालको एउटा गौरवको विषय हो काष्ठमण्डप। र काष्ठमण्डपमा तिनवटा कुरा भने पहिला जे मेटेरियल युज भएको छ त्यही मेटेरियल युज गर्नुपर्छ र उपलब्ध भएसम्म त्यहाँको चाहिँ जुन काम गर्ने म्यान पावर हो त्यो चाहिँ जनशक्ति चाहिँ सकेसम्म स्थानीय नै हुनुपर्छ ताकि त्यसले भोलि मेन्टेन गर्न सजिलो होस्। र तेस्रो कुरा पनि त्यहाँ चाहिँ बेस्ट क्वालिटीको काठ हुनुपर्छ भनेर भनेको छौँ। त्यस्तै हामी चाहिँ यो सडक ढल पानीको जुन ऊ छ, सडक र ढल चाहिँ हामीले 4 वर्षभित्र सबै क्षेत्रभरिको कम्प्लिट गर्ने भनेको छौँ। पानी चाहिँ मेलाम्ची आइसकेपछि बढीमा 1 वर्षभित्र अरू ठाउँमा व्यवस्था गर्ने भनेको छौँ। त्यस्तै हामीले यो युवालाई म विशेष गरेर आग्रह गर्न चाहन्छु मलाई साथ दिन, सहयोग समर्थनका लागि कि यो इमान्दार राजनीति र मैले एउटा प्रमाणित व्यक्ति हुँ जस्तो मलाई लाग्छ। हिजोको दिनमा त्यो मैले आदरणीय मेरा दर्शक यो मतदातालाई भनी पनि रहेको छु, नवीन्द्र राज जोशी एउटा चाहिँ टेस्टेड मान्छे हो, परीक्षण तपाईँले गरिसकेको छ। यो राजनीति भने के हो भने एउटा काँचो इट्टालाई तपाईँ भट्टामा पोलेर चाहिँ जसरी चाहिँ पक्का इट्टा बनाउनुहुन्छ, त्यस्तै राजनीतिमा लाग्ने प्रत्येकले आफूलाई त्यो भट्टामा पोल्न सक्नुपर्छ। चाहिँ मलाई
हस्, हामीसँग समय पनि सकिएको छ। यो व्यस्तताका बावजुद पनि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धेरै धन्यवाद।
दर्शक, हामीसँग हुनुहुन्थ्यो नेपाली कंग्रेसका नेता नवीन्द्र राज जोशी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।